हेलो एभ्रिवान, आज म तपाईको लभ रिडिङ लिएर आएको छु। अनि एउटा कुरा चाहिँ के क्लियर गर्न चाहन्छु भने यहाँनिर रोल रिभर्स हुन सक्छ है, त्यसलाई आफ्नो परिस्थिति अनुसारले लिनुहोला। अनि अर्को कुरा चाहिँ यो कुनै पर्सनल रिडिङ होइन, जेनरल रिडिङ हो। यसलाई जति तपाईसँग म्याच हुन्छ त्यति लिनुहोला, अरू बाँकी अरूलाई छोडिदिनु होला। र मेरो यहाँनिर प्रोफाइल पिकमा चाहिँ मेरो युट्युब च्यानलको लिङ्क छ, प्लिज त्यसलाई गएर सब्सक्राइब र एउटा कमेन्ट छोडिदिनु होला, ताकि तपाईँ र म बिचमा चाहिँ एउटा एनर्जी एक्सचेन्ज हुनेछ हैन। अनि त्यसले गर्दा अझै बढी चाहिँ तपाईँलाई यो मेरो रिडिङ चाहिँ म्याच हुन्छ है। त्यही भएर प्लिज त्यहाँ गएर चाहिँ एकचोटि मलाई चाहिँ सपोर्ट गरिदिनु होला है, सब्सक्राइब गरेर के हुन्छ। ओके, म ढिलो ढिलो भइसक्यो, रिडिङ सुरु गरिहाल्छु आजको। ओके, आजको चाहिँ हाम्रो रहनेछ लभ रिडिङ है त, जेनरल लभ रिडिङ। मैले चाहिँ अघि नै उ गरिसकेँ, राम्रोसँग एउटा हेरिसकेँ। ओके, तपाईँको इन्टेन्सन के छ भन्दाखेरि पास्ट, प्रेजेन्ट, फ्युचर, अनि तपाईँको सम्बन्धमा के चाहिँ आउन जरुरी छ त, के हिलिङ, कसरी चाहिँ हिलिङ हुन जरुरी छ हैन। अनि अर्को चाहिँ च्यालेन्ज के छ त, यो सम्बन्धको च्यालेन्ज, सम्बन्धमा च्यालेन्ज के छ। Thank you divine, thank you universe. Okay, र अर्को युनिभर्सको या चाहिँ ब्रह्माण्डबाट तपाईँको लागि के म्यासेज छ त, के गाइडेन्स छ, या उच्च शक्तिबाट तपाईँको लागि के म्यासेज हुनेछ हेरौँ त। ओके, कार्ड त यति धेरै आएको छ है, प्रायः जस्तो कप्स नै आएको छ। अब अर्को छ तपाईँले के चाहिँ गर्न जरुरी छ यो सम्बन्धको लागि, अनि अर्को के let go गर्न जरुरी छ, के चाहिँ छोड्नु पर्छ तपाईँले हैन। सम्बन्ध राम्रो बनाउनलाई त केही गर्नुपर्छ, केही छोड्नुपर्छ, केही लिनुपर्छ। हेरौँ है त। ओके, लास्ट एउटा कार्ड लिन्छु म, निकाल्छु, जसमा चाहिँ तपाईँको रहनेछ के अरे के भन्छ नि, के चाहिँ जान्न जरुरी छ तपाईँले यो सम्बन्धबाट, के जान्न जरुरी छ, के छ त, के चाहिँ हाइडिङ छ, लुकेको छ, जुन चाहिँ तपाईँले जान्नु जरुरी छ। ओके, कार्ड आइसक्यो। सबभन्दा धेरै चाहिँ हाम्रो यहाँनिर कार्डमा चाहिँ के छ भन्दाखेरि यति धेरै कप्स आएको छ अनि पेन्टिकल्स आएको छ कि सायद तपाईँहरू अलिक बढी नै इमोसनल हुनुहुन्छ कि के अहिलेको सिचुएसनमा, अहिलेको हालमा चाहिँ भनौँ न। कहिले कहिले सरी है, मेरो चाहिँ जिब्रो अलि लडबडिन्छ, त्यसको लागि अलिक कन्सिडर गरिदिनु होला, माफ गरिदिनु होला। कप्स धेरै देखिएको छ यहाँनिर, जसमा चाहिँ तपाईँ अलिकता इमोसनल हुन्छ नि, अलिक धेरै भावनामा बगिरहनु भएको जस्तो देखिरहेको छ। अनि अर्को चाहिँ पेन्टिकल्स यति धेरै आएको छ, अनि पेन्टिकल्स तिनवटा छ। पेन्टिकल्स भनेको अब तपाईँको चाहिँ अलिकता फाइनेन्सियली चाहिँ कतिलाई चाहिँ यहाँनिर फाइनेन्सियल इस्यु चाहिँ हुनसक्छ है त। ओके, सबभन्दा अब सुरु गर्छु। सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ एस अफ कप्स आएको छ, जसमा चाहिँ तपाईँको फिलिङ्स, तपाईँको सम्बन्धलाई या चाहिँ लभ लाइफको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ चाहनुहुन्छ कि आफ्नो सम्बन्धमा चाहिँ एउटा डिप कनेक्सन होस् हैन, इमोसनलले भरिएको एउटा सम्बन्ध होस्, जसले गर्दा तपाईँलाई एउटा हिलिङ आओस् है, आनन्द हुन्छ नि, मन शान्त आनन्द होस् भन्ने चाहिँ तपाईँको माइन्डसेट छ क्या, इन्टेन्सन चाहिँ यो छ। अनि अब पास्टमा चाहिँ के थियो भन्दाखेरि पास्टमा चाहिँ अलिकता तपाईँको कुनै पनि अप्सनको कारणले गर्दाखेरि चाहिँ अलिकता सम्बन्ध बिग्रिएको छ है। यहाँनिर चाहिँ सेभेन अफ कप्स आएको छ। सेभेन भनेको चाहिँ केतुलाई जनाउँछ न्युमरोलोजीको हिसाबले कुरा गर्दा चाहिँ। अनि अलिकता केतु भनेको चाहिँ के भयो त, अलि इल्युजन, कन्फ्युजन हुन्छ नि, अलिकता भ्रममा परेको अवस्था। अनि त्यस्तै गरेर यहाँनिर कार्ड पनि हेर्नु नि, यो व्यक्ति चाहिँ ब्ल्याक छ हैन, पुरै ब्ल्याक अप्सन अप्सनमा या इल्युजनमा, भ्रममा हुन्छ नि, कतिवटा अप्सन यो तपाईँ नै हुनसक्छ या तपाईँको पार्टनर पनि हुनसक्छ है, जसमा चाहिँ अलिकता पास्टमा चाहिँ विगतमा चाहिँ कुनै कुनै न कुनै अप्सन या चोइसले गर्दाखेरि चाहिँ अलिकता सिचुएसन तपाईँको लभ लाइफमा चाहिँ गाह्रो भएको जस्तो देखिएको छ है। कोही न कोही एकजना चाहिँ तपाईँको पार्टनर पनि हुनसक्छ है। हुन्छ नि, कुनै बेला अब अप्सन यति धेरै, अब कुन चाहिँ छानौँ या चाहिँ कतातिर जाउँ, अब यो गरौँ कि या नगरौँ कि, अब परिस्थिति कतिवटा छ या चाहिँ यहाँ सम्बन्ध स्पेसली चाहिँ सम्बन्धलाई लिएर छ होइन, अरू चिज पनि हुनसक्छ। अब यो छान्ने कि अब उसलाई छानौँ कि उसलाई छानौँ कि हुन्छ नि, कन्फ्युजन भएको अवस्था के, इल्युजन के अलिकता, अनि के गर्ने के गर्ने भन्ने अवस्था चाहिँ पास्टमा चाहिँ रहेको छ। अब हालमा चाहिँ के छ भन्दा टेन अफ पेन्टिकल्स देखिएको छ। हालमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अलिकता तपाईँ स्टेबल, किन भन्दाखेरि चाहिँ तपाईँको माइन्ड सेट चाहिँ के छ भन्दाखेरि एस अफ कप्स छ नि त। अब एस अफ कप्सले चाहिँ एउटा तपाईँको फिलिङ्स चाहिँ के छ भने यो लभ ग्रो भएर जाओस्, फेरि नयाँ सुरु होस्, पहिलाको जस्तो सम्बन्ध राम्रो भएर बलियो भएर जाओस् भन्न चाहनुहुन्छ भने प्रेजेन्टमा त्यही अनुसारले चाहिँ यो सम्बन्धमा स्टेबल होस्, सेक्योर होस्, एक लेभल अप भएर जाओस् सम्बन्ध है। अब बिगिनिङ त्यसरी एकदम राम्रो लभ चाहिँ एकदम हिलिङ आओस् भन्ने तपाईँको इच्छा चाहना छ भने अब त्यो लभ चाहिँ तपाईँको एउटा लेभल अप भएर एउटा स्टेबल पोजिसन या चाहिँ स्टेजमा जाओस् भन्ने चाहिँ तपाईँको चाहना इच्छा छ प्रेजेन्टमा चाहिँ है। जहाँ चाहिँ एउटा हुन्छ नि सेक्योर होस्, एकदम बोन्डिङ चाहिँ स्ट्रङ रहोस् होइन। अनि अब त्यो एउटा अब लभ मात्रै होइन कि अब चाहिँ तपाईँको लभ पछिको अरू अरू सेक्युरिटी हर कुरामा चाहिँ अब तपाईँको एउटा सम्बन्धलाई राम्रो गरेर एकदम बनाइराख्नको लागि त अरू चिज पनि चाहिन्छ नि, लभ मात्रै भएर हुँदैन हो। अब चाहिँ तपाईँ अरू चिज पनि त्यसमा एड भएर जाओस् होइन, जसले गर्दा चाहिँ फ्युचरमा चाहिँ सेक्योर आओस्, स्टेबल आओस् भन्न चाहिँ तपाईँ त्यो इच्छा चाहिँ प्रेजेन्टमा तपाईँको छ हालको अवस्थामा चाहिँ। अब फ्युचरमा चाहिँ के छ भन्दाखेरि चाहिँ फ्युचरमा छ तपाईँको एट अफ पेन्टिकल्स। अब यसले के भन्छ भने एट भन्दाखेरि चाहिँ यहाँनिर न्युमरोलोजीको हिसाबमा एटको कुरा गर्दा चाहिँ यो चाहिँ एउटा शनि प्लानेट हो होइन, शनि ग्रहलाई जनाउँछ, जसले चाहिँ के छ यदि तपाईँले प्रेजेन्टमा स्टेबल रिलेसनसिप तपाईँले चाहनुहुन्छ, जुन चाहिँ लङ टर्म जाओस् भन्ने चाहनुहुन्छ भने, सेक्योर होस् भन्ने चाहनुहुन्छ, त्यसमा फ्युचरमा त्यो तपाईँले त्यो अनुसारले चाहिँ यो भएको छ कि मेहनत गर्नुभयो भने चाहिँ बल्ल आउँछ भन्छ कि, बुझ्नुभयो नि। तपाईँले जब यसमा मेहनत यो सम्बन्धमा चाहिँ दुईजनाले नै, यो तपाईँ मात्रै होइन तपाईँको पार्टनर र तपाईँ दुईजनाले नै यसमा के अरे हुन्छ नि कोलाबोरेसन भने जस्तो एक भएर चाहिँ यो सम्बन्धलाई अगाडि बढाउनु भयो भने, किन भन्दा शनि ग्रह भनेको तपाईँले मेहनत गर्नुभयो, यसमा राम्रोसँग एफोर्ट टाइम दिनुभयो सम्बन्धलाई भने स्योर तपाईँको चाहिँ के हुनेछ त, फल चाहिँ पाउनुहुनेछ है। त्यो नै देखिएको छ तपाईँको लागि चाहिँ यहाँनिर। अनि अर्को छ जसरी अब तपाईँको हुन्छ नि सम्बन्धमा एउटा चाहिँ उपचार भन्छ हिलिङ के, यहाँनिर हिलिङ आउने या चाहिँ सम्बन्धलाई कसरी राम्रोसँग अगाडि बढाउनु सक्नुहुन्छ भन्दाखेरि चाहिँ फोर अफ वान्स आएको छ, जसले चाहिँ दुईजनाकै सेयरिङ, दुईजनाको बन्डिङ होइन। अब एकजनाले मात्रै सम्बन्ध अगाडि बढाउँछु या मैले मात्रै एफर्ट लाएर मेरो मात्रै टाइमले चाहिँ यो सम्बन्ध अगाडि लैजान्छु भन्ने त त्यो त हुँदैन। के हुन्छ भन्दा यहाँ दुईजनाको एफर्ट चाहिन्छ क्या। सेलिब्रेसन हेर्नु न, जब तपाईँ यो सेलिब्रेसन यो गर्नुहुन्छ या चाहिँ दुईजना एउटा सेयरिङमा पार्टनरसिपमा बराबरी एउटा ब्यालेन्स गरेर तरिकाले तपाईँले सम्बन्धलाई लैजानुहुन्छ भने त्यतिखेर हिलिङ हुन्छ क्या, एउटा आनन्द हुन्छ नि, एकदम जोय सेलिब्रेसन हुन्छ होइन। त्यो चाहिँ गर्न जरुरी देखिएको छ। अनि अर्को छ र अनि त्यसपछि चाहिँ यहाँनिर हेर्नु है, अब कन्फ्युजन पास्टमा चाहिँ के थियो भन्दा कन्फ्युजन थियो नि त होइन, पास्टमा कन्फ्युजन थियो तपाईँको सम्बन्धमा, तपाईँ या तपाईँको एकजना, तपाईँ या तपाईँको पार्टनर जो पनि हुनसक्छ यहाँनिर कन्फ्युजन होइन। अनि अब चाहिँ यहाँनिर अलिकता च्यालेन्ज या चाहिँ चुनौती के छ भन्दा तपाईँको सम्बन्धमा हालको लागि चाहिँ चुनौती देखिएको छ कि page of wands. Page of वान्सले के भन्छ भन्दाखेरि चाहिँ अलिक इम्याच्योर खालको के अरे इम्याच्योर तरिकाले चाहिँ सम्बन्धलाई डिल गरेको तपाईँ हुन पनि हुनसक्छ या तपाईँको पार्टनर पनि हुनसक्छ। अब यो व्यक्ति हेर्नु है, यहाँनिर यस्तो यङ छ कि युथलाई जनाउँछ क्या यो पेज भनेको चाहिँ, जो चाहिँ के अरे उमेरको हिसाबले त बढी होला, तर ऊर्जाको हिसाब एउटा उसको व्यवहार या भनौँ न एनर्जेटिकली चाहिँ ऊ चाहिँ एउटा भर्खरको हुन्छ नि 18, 15, 16, 17 वर्ष, 18 वर्षको, 19 वर्षको जस्तो देखिएको छ। जसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ चुनौती चाहिँ यो सम्बन्धमा यही छ कि अलिकता रेस्पोन्सिबल नभएको हैन, कुनै एकजना तपाईँ दुईजना तपाईँ या तपाईँको पार्टनर हुनसक्छ, रेस्पोन्सिबल नभएको अनि कमिटमेन्टदेखि चाहिँ अलिकता हुन्छ नि यो सम्बन्धको एउटा कमिटमेन्ट हुन्छ नि जुन एउटा के अरे के भन्छ प्रमिस गर्ने खालको, त्योदेखि चाहिँ डराएको हैन, अलिकता त्यो हावा भन्ने कि अब अलि ऊ के अब ग्रान्टेड लिएको सम्बन्धलाई हैन, सम्बन्ध त मा त आयो तर अब त्यसलाई राम्रोसँग निभाउन चाहिँ उसले सकेन के हैन, त्यसलाई अलिकता त्यो रेस्पोन्सिबिलिटीदेखि चाहिँ अलिकता पर, अनि त्यसपछि अलि रमाइलो बढी ऊर्जा छ, एकदम क्युरियोसिटी पनि छ, तर त्यसलाई ह्यान्डल गर्ने बेलामा हुन्छ नि सम्बन्धलाई राम्रोसँग जुन अब कमिटमेन्ट गर्ने सिरियसनेस जाने बेलामा एक लेभल अप गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ त्यो कमी देखिएको छ क्या। अनि त्यसमा चाहिँ पछि परेको छ, सोचिरहेको छ, कन्फ्युजन पास्टमा के गर्ने होला भनेर। अनि अर्कोनिर यहाँनिर चाहिँ के छ भन्दाखेरि कहाँ गयो, अनि अब तपाईँ प्रेजेन्टमा चाहिँ चाहनुहुन्छ कि अब टेन अफ पेन्टिकल्स जुन चाहिँ स्टेबल होस्, यो सम्बन्ध राम्रो होस् हैन, अलिकता बोन्डिङ चाहिँ स्ट्रङ भएर जाओस्, सेक्योर होस्, तपाईँ सेक्योर चाहनुहुन्छ। तर यहाँनिर चुनौती चाहिँ के छ भन्दाखेरि अलिकता इन्सेक्योर हैन, कमिटमेन्टदेखि चाहिँ अलिकता डराएको चुनौती चाहिँ यो सम्बन्धमा अहिलेको लागि तपाईँको लभ लाइफमा यही देखिएको छ। र अर्को छ तपाईँको युनिभर्सिटीको म्यासेज, ए सरी युनिभर्सबाट तपाईँको लागि म्यासेज, या चाहिँ उच्च के अरे उच्च शक्तिबाट भनौँ या चाहिँ डिभाइनबाट तपाईँको लागि चाहिँ म्यासेज के छ भन्दा the sun. अब यहाँनिर सन कार्डले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँको हुन्छ नि यदि तपाईँले राम्रोसँग मेहनत गर्नुभयो हैन, मेहनतको फल पक्कै पाउने चाहिँ यो शनि ग्रहको हो कि शनि प्लानेटको। मेहनत गर्नुभयो भने यो सम्बन्धमा साँच्चीकै मेहनत गर्नुभयो भने भोलिको दिनमा चाहिँ तपाईँको एकदम ह्याप्पिनेस, जोय, स्योर सेलिब्रेसन, नयाँ सुरुवात, खुसीका साथ सुरुवात हुनेछ, जुन चाहिँ भगवान्ले पनि या चाहिँ ईश्वरको पनि यही चाहना छ। र ईश्वरको चाहना के छ भन्दाखेरि तपाईँहरू दुईजना चाहिँ खुसीका साथ अगाडि बढ्नुहोला, मेरो पनि ब्लेसिङ छ, आशीर्वाद छ भनेर जे होस् तपाईँको लागि यो म्यासेज आएको छ हैन। त्यसको लागि चाहिँ एफोर्ट चाहिँ लाउनुपर्छ है। एफोर्ट लायो भने चाहिँ पक्कै पनि ईश्वरको तपाईँको लागि चाहिँ उहाँको पनि आशीर्वाद छ र साथ पनि छ। अनि अर्को अब तपाईँले हेर्नु है, यहाँनिर अर्को चाहिँ के अरे के चाहिँ गर्न जरुरी छ तपाईँले यो सम्बन्धको लागि भन्दाखेरि चाहिँ गिभ एन्ड टेक एकदम जरुरी छ। गिभ एन्ड टेक गर्न जरुरी छ दुईजनाले नै। जबसम्म सम्बन्धमा गिभ एन्ड टेक गर्नुहुन्न, जस्तै यहाँनिर च्यालेन्ज अघि के आएको थियो भन्दा पेज अफ वान्स आएको थियो, जो चाहिँ अलिकता इम्याच्योर, इरेस्पोन्सिबल हुन्छ नि, अलिकता सम्बन्धलाई ग्रान्टेड लिने खालको, अलिक कमिटमेन्टदेखि डराउने खालको, पछाडि पर्ने, जब कमिटमेन्ट खुसी हुने रमाइलो हुँदासम्म अगाडि छ, अनि जब सिरियसनेस आयो ल अब राम्रोसँग अगाडि बढ्नुपर्छ है भन्दाखेरि एकजना चाहिँ अलिकता त्यो अवस्थालाई चाहिँ त्यो कमिटमेन्टलाई चाहिँ लिन नचाहेको कि अलिकता सम्बन्धलाई चाहिँ अलिक सिरियसली चाहिँ नलिएको त्यो अवस्थामा चाहिँ अब यहाँनिर चाहिँ तपाईँले के चाहिँ गर्न जरुरी छ भन्दाखेरि दुईजनाले नै तपाईँ या तपाईँको व्यक्तिले चाहिँ यहाँनिर गिभ एन्ड टेक, सेयरिङ एकअर्का बिच। हेर्नु न यहाँनिर कसरी यो व्यक्तिले हैन ब्यालेन्स यो गर्नुभयो भने स्योरली ब्यालेन्स आउँछ भनेर भन्छ कि दुईजना चाहिँ एकदम बराबरी एफोर्ट लाउने टाइम दिन चाहिँ जरुरी देखिएको छ, तब चाहिँ ब्यालेन्स हुन्छ एउटा सम्बन्धमा चाहिँ। दुईतर्फीबाट आयो भने अब एकजना चाहिँ इम्याच्योर छ अनि यो सम्बन्धलाई के अरे यहाँ चाहिँ एउटै पेजमा रहेन क्या, दुईजना बराबरी एउटै पेजमा छैन। एकजना चाहनु भएको छ एकदम स्टेबल होस् होइन, सम्बन्धलाई अझै राम्रोसँग के अरे ग्रो गरौँ, दुईजना सँगै अगाडि बढौँ भन्ने चाहनुहुन्छ भने कुनै एउटा तपाईँ या तपाईँको पार्टनर अर्को व्यक्ति चाहिँ छ कि अलिकता यो सम्बन्धलाई अलिकता सिरियसली नलिएको होइन, त्यो एउटै पेजमा नभएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। अनि त्यही भएर दुईजना चाहिँ यहाँनिर यो के अरे सेयरिङ, दुईजना बराबरी पार्टनरसिपमा जे कुरा तपाईँ एफर्ट लाउनुहुन्छ त्यही आउँछ भन्ने छ नि। अब जस्तै तपाईँले कुनै अब कसैलाई माया गर्नुभयो भने त्यसको बदला त माया नै आउँछ नि त होइन, हो त्यो चाहिँ गर्न जरुरी छ यहाँनिर। अनि अर्को चाहिँ के चाहिँ छोड्न बाँकी, अब जस्तै यहाँनिर हेर्नु है, तपाईँको सम्बन्धमा चाहिँ अब यति धेरै अब तपाईँ चाहनुहुन्छ एकदम सिरियसली जाओस्, राम्रो होस् होइन, ग्रो होस् र अगाडि पनि स्टेबल होस्, सिक्योर होस् यो सम्बन्धमा। र त्यसको लागि छोड्नको लागि चाहिँ यहाँनिर चाहिँ हुन्छ नि एकजना चाहिँ पुरै सोचिरहेछ कि यहाँनिर किङ अफ सोर्ड आएको छ। अब यो चाहिँ यो सम्बन्धलाई अगाडि बढाउनको लागि सँगै अगाडि ग्रो गर्नको लागि चाहिँ यहाँनिर let go गर्नुपर्ने या पछाडि छोड्नुपर्ने कुरा चाहिँ किङ अफ सोर्ड छ। अब यो किङ अफ सोर्डले के भन्छ भन्दाखेरि यसले चाहिँ ओभर थिङ्किङ हुन्छ नि, सोर्ड भनेको चाहिँ माइन्डको होइन। अब तपाईँ चाहनुहुन्छ हार्टबाट तपाईँ सोचिरहनु भएको छ, यो चाहिँ तपाईँ हार्टबाट सोचिरहनु भएको छ। अब यहाँजना अर्को व्यक्ति छ पुरै माइन्डबाट के सोर्ड। अब के हुन्छ प्र्याक्टिकल्ली, एउटा चाहिँ प्र्याक्टिकल छ अनि एउटा चाहन्छ कि पुरै इमोसनल मनदेखि के पुरै मुन, अब चन्द्रमा मनको कारक हुन्छ नि। अनि अर्को चाहिँ व्यक्ति चाहन्छ कि ऊ चाहिँ पुरै प्र्याक्टिकल हुन्छ नि। जब मनदेखि सम्बन्ध लभ भनेको चाहिँ के हो त, बढी त मनदेखि निस्किने एउटा फिलिङ्स भावना हो नि हो। त्यो फिलिङ्स या भावनालाई चाहिँ तपाईँले दिमागबाट सोच्न थाल्नुभयो भने बढी चाहिँ प्र्याक्टिकलतिर जानुभयो भने के हुन्छ भन्दाखेरि त्यो सम्बन्ध त ब्यालेन्स हुँदैन, गिभ एन्ड टेक त स्योरली हुँदैन हेर्नु यहाँ होइन। अब गिभ एन्ड टेक नभएपछि चाहिँ होइन, त्यो नभएपछि के हुन्छ, ब्यालेन्स हुँदैन। ब्यालेन्स नभएपछि चाहिँ यहाँनिर अलिकता सम्बन्धमा बिग्रिने चान्स चाहिँ धेरै हुन्छ। त्यही भएर चाहिँ अलिकता ओभर एनालाइज्ड गरेको छ तपाईँको पार्टनर हुनसक्छ, अनि ओभर थिङ्किङ होइन, अनि एक्सन हुन्छ नि, एक्सनको रियाक्सन के एकदम छिटो के, अलिकता धैर्य गरेर त्यसलाई सोचेर विचार गरेर भन्दा पनि अब एकजना बोल्यो भने अर्को पनि त्यसको जवाब दिइहाल्ने या चाहिँ त्यो हुन्छ नि पुरै कट टाइपको के, एकदम त्यो बिचमा पुरै त्यो के अरे के भन्छ के अरे इन्टरप्ट गर्ने खालको। र अर्को यो चाहिँ कुरा चाहिँ let go गर्न जरुरी छ। जबसम्म यो चिजहरूलाई let go गर्नु हुँदैन तबसम्म तपाईँले चाहेको इच्छा जुन चाहिँ छ स्टेबल सम्बन्धमा त्यो पनि आउन गाह्रो छ। किन भन्दा पोसिबिलिटिज या चाहिँ तपाईँको सम्भावना चाहिँ स्योरली छ। फ्युचरमा चाहिँ तपाईँले चाहेको अनुसारले काम राम्रोसँग यो सम्बन्धको लागि बढाउन दुईजनाले राम्रोसँग बुझ्नुभयो, अन्डरस्ट्यान्ड गर्नुभयो, क्लियर कम्युनिकेसन गर्नुभयो र कुनै पनि होइन हुन्छ नि अलिकता कन्फ्युजनमा नरहेर एकअर्कामा जति पनि समस्या छन्, जति पनि प्रब्लम छ त्यसलाई चाहिँ क्लियर कुरा गर्नुभयो भने पक्कै पनि भगवान्को ईश्वरको साथ तपाईँसँग छ। स्योरली यो तपाईँको फ्युचरमा सम्भावना अगाडि राम्रो हुनेछ, सम्बन्ध चाहिँ बढ्नेछ भन्ने कुरा छ होइन। अब अर्को छ तपाईँको, अब यो भयो एउटा। अर्को चाहिँ यहाँनिर छ तपाईँले के चाहिँ जान्न जरुरी छ त यो सम्बन्धबाट भन्दाखेरि चाहिँ थ्री अफ कप्स आएको छ, जसमा चाहिँ यदि तपाईँले यहाँनिर क्लियर कट कम्युनिकेसन के एकदम कम्युनिकेसन कन्फ्युजन भएको या चाहिँ कुनै पनि मिसअन्डरस्ट्यान्डिङ भएको त्यसलाई क्लियर गर्नुभयो, राम्रोसँग कुरा अर्को व्यक्तिलाई बुझाउन सक्नुभयो या चाहिँ एक आपसमा कुरा गरेर समस्यालाई हल गर्न सक्नुभयो भने त्यसपछि के छ, सेलिब्रेसन छ। एकदम त्यो रिलेसनसिपमा राम्रो छ, जोय छ, ह्याप्पिनेस छ होइन। अगाडि बढेर जाने या चाहिँ म्यारिएजकोसम्म चाहिँ यहाँ देखिएको छ, म्यारिएजसम्मको सेलिब्रेसन हुनेछ होइन। अनि त्यही भएर सब त्योभन्दा अगाडिको स्टेपमा चाहिँ तपाईँले सल्भ गर्नुपर्ने स्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ ओभर थिङ्किङलाई हटाउनु पर्नेछ। ओभर एनालाइज के, ए यस्तो हुन्छ कि उस्तो हुन्छ कि, म यो सम्बन्धमा अगाडि बढेँ भने हुन्छ नि सम्बन्धलाई, यो सम्बन्धले मलाई गाह्रो पो बनाउँछ कि, या चाहिँ म अरू पो अप्सन हेरौँ कि, या चाहिँ अरू चिज यसलाई यो सम्बन्धमा नरहेर म अरू चिज सोचौँ कि, यो म यो सम्बन्धमा पऱ्यो भने यस्तो नराम्रो पो हुन्छ कि, नेगेटिभ केही हुन्छ कि, त्यस्तो सोचेर एकदम धेरै त्यो हार्टको भन्दा पनि माइन्डको बढी युज गऱ्यो भने, प्र्याक्टिकल बढी भयो भने चाहिँ के हुन्छ, कन्फ्युजनमा हुन्छ। पास्टमा जसरी यहाँ कन्फ्युजनमा छ नि पुरै, के हो के हो, कुन चाहिँ छानौँ के गरौँ, हो त्यस्तै अवस्थामा आउँछ। त्यही भएर यसलाई क्लियर गर्नुभयो भने स्योरली तपाईँको चाहिँ एउटा म्यारेजसम्म, बिहेसम्म अगाडि बढ्ने चाहिँ यो सम्बन्ध देखिएको छ र जसले गर्दा सेलिब्रेसन, ह्याप्पी एन्डिङ हुन्छ नि, एकदम जोय एउटा आउनेछ तपाईँको जीवनमा। यो सम्बन्धमा एउटा एफोर्ट लाउनु भयो, टाइम दिनुभयो र क्लियर कुरा कम्युनिकेसन गरेर समस्यालाई हल गरेर एउटै पेजमा ब्यालेन्स गर्नुभयो भने स्योरली त्यो तपाईँले गरेको मेहनत छ नि, त्यसको मेहनतको, यो मेहनतको फल चाहिँ यहाँनिर पाउने हुन्छ। यहाँ हेर्नु, यति धेरै यहाँनिर फ्रुट्सहरू पनि लागेको छ, जुन चाहिँ यो मेहनतको फल स्योरली पाउने। यो चाहिँ तपाईँले जान्नुपर्ने चाहिँ आजको रिडिङबाट यही नै छ। ओके, यति नै हो। Thank you so much है। कमेन्ट गर्नुहोला अनि लास्टमा चाहिँ के अरे कस्तो लाग्छ मेरो रिडिङ, अनि त्यसपछि युट्युबको लिङ्कमा गएर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।